हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आवर विद्यापाथमा। हाम्रो वेबसाइटमा www.pashupatijoshi.com मा जोडिनुहोला। र आज हामी परमुटेसन एन्ड कम्बिनेसनको लास्ट फाइनल लेक्चर कम्बिनेसनको लेक्चर हेर्नेछौँ। हामीले परमुटेसन दुईवटा अगाडिको लेक्चरमा सिद्ध्याइसकेका छौँ र लास्ट रहेको छ हाम्रो कम्बिनेसन। र आज कम्बिनेसन हाफ एन आवरमा सकिन्छ। लास्ट लेक्चर छ यो। यो हामी 1.5 घन्टामा सक्ने लक्ष्य आज पुरा हुनेछ यो परमुटेसन एन्ड कम्बिनेसन। Now अब सुरु गरौँ है त। यो कम्बिनेसन भनेको के हो? कम्बिनेसन भनेको सिम्पलमा बुझ्दाखेरि यो सिलेक्सन हो है। परमुटेसन भनेको के थियो? एरेन्जमेन्ट थियो। र कम्बिनेसन भनेको के हो? सिलेक्सन हो, सिलेक्सन प्रोसेस हो है। इक्जाममा सोद्धाखेरि डेफिनेसन सोध्दैन, तै पनि सोध्यो भने कम्बिनेसन is a selection भन्दा पनि केही रङ हुँदैन। जस्तै कम्बिनेसनमा अब परमुटेसनमा एउटा फर्मुला थियो NPR is equal to n factorial upon के थियो? PQR factorial n upon n minus r factorial थियो हैन, एउटा यो थियो। तर यही फर्मुला अब कम्बिनेसनमा आयो NCR is equal to n factorial upon n minus r factorial same हुन्छ, इन्टु are factorial हुन्छ। अब यो दुईबाट हामीलाई इक्जाममा एउटा क्वेसनहरू बन्छ र त्यो क्वेसन इक्जाममा धेरै सोध्ने गर्छ हैन, सर्ट मार्क्समा। जस्तै के सोध्छ भने एनपिआर र परमुटेसन, यसलाई परमुटेसन मान्ने है। यो एनसिआर परमुटेसन र कम्बिनेसनको रिलेसन के छ त? अब रिलेसन के छ भन्दाखेरि परमुटेसन भनेको NPR is equal to NCR into r factorial हो। के किनभने यो आर छ, यो आर यता गएर के हुन्छ? मल्टिप्लाईमा जान्छ। यो यदि एनसिआर लेख्छ भने NCR is equal to NPR upon r factorial होइन। यो भनेको त के हो? एनपिआर हो, परमुटेसन हो नि त। यो भनेको अपन are factorial छ, यो आर फ्याक्टोरियलको आर फ्याक्टोरियल नै हुन्छ यतानिर। र यो एउटा रिलेसन रहेको छ, यो एक नम्बरमा सोध्छ। फर्मुलामा तिमीहरूलाई यो पनि सोध्न सक्छ एमसिक्यूमा, इन्दुमा र इन्दुमा एउटा स्योर सोध्छ है। र एमसिक्यूमा सोध्नेहरूको main question NPR is equal to for तिमीहरूलाई के हुन्छ रिपिटेड लेटर्सको लागि के हुन्छ? रिपिटेड लेटरको लागि फर्मुला के हुन्छ तिमीहरूको? N factorial upon p factorial into q factorial into r factorial। अब कम्बिनेसनबाट क्वेसन आउँछ भने एउटा स्योर छ कि 90% चान्स एउटा क्वेसन आउँछ। के क्वेसन आउँछ? बक्सवाला क्वेसन आउँछ, बक्स टाइप क्वेसन। यो 2023मा पनि, 23 भन्छ 83मा पनि आएको थियो है। यो पालिको बोर्डमा पनि स्योर आउन सक्छ यो क्वेसन। बक्स टाइप क्वेसन धेरै इम्पोर्टेन्ट हुन्छ। अब बेसिकमा सबभन्दा पहिला म तिमीहरूलाई क्यालकुलेटरमा कम्बिनेसन कहाँ छ भनेर बताउँछु है, परमुटेसन कहाँ छ भनेर पनि बताउँछु। तिमीहरूलाई मैले बताएन होइन। यो पी छ, 2p3 यो गर्ने, सरी 2p3। साथीहरू एउटा कुरा जानिराख्नु होला है, यो नोट भनेर पनि यो जो छ यो अगाडिको के हुन्छ, हामीले भनेको थियौँ अगाडि, यो पछाडिको एन हुन्छ, यो बिचको पी, यो आर, यो आर छ, यो कहिले पनि एन भन्दा ठुलो हुँदैन है। यसमा हामीले 2p3 लेखेका छौँ नि, यसमा 2p3 यो सिधै गलत हुन्छ यो, त्यही भएर यसले म्याथ एरर भनेर पनि देखाएको छ होइन। किनभने यो 3 जो आर छ यो 2 भन्दा एन भन्दा ठुलो छ के, त्यही भएर यो हुँदैन। तर यसको सट्टा हामी यसलाई 3 र यसलाई 3 लेख्न पनि मिल्यो, बरु बराबर हुन सक्छ तर बढी हुन सक्दैन है। र अब हेर यो कसरी निकाल्ने परमुटेसन, सिफ्ट गर्ने, यो मल्टिप्लाईको अप्सनमा क्लिक गर्ने, अब यसको अगाडि 2 लेख्ने र यसको पछाडि 1 लेख्दा पनि भयो, 2 लेख्दा पनि भयो, योभन्दा सानो तथा यो हुन सक्छ है। र अब कति आयो एनपिआर कति आयो? 2 को 2 आयो। अगाडि 2p3 हुँदा के आउँथ्यो? म्याथ एरर आएको थियो। अनि यो 3p2 हुँदा के आउँछ? 6 आउँछ। विचार गरेर तिमीहरू यसको सट्टा 3 भए 6 हुन्छ। अब यो कसरी लेख्छ भन्दाखेरि P2 comma 1 छ नि, यो 2 अगाडि आएको हो, यो 1 जहाँको त्यहाँ पछाडिको पछाडि नै रहेको हो के। यो एन छ, जस्तै पिएन कमा आरमा एन अगाडि आयो यसको होइन, यो पी आर पछाडि नै रह्यो। यो बुझिराख है तिमीहरू। र अब यस्तैमा कम्बिनेसनको कहाँ छ? कम्बिनेसन ठिक यता हेर त, एनसिआर लेखेको छ, यो डिभाइडको साइनमा देखिँदैछ, एनसिआर लेखेको छ डिभाइडको माथि, यसमा दाब्ने यो कम्बिनेसनको। अब कम्बिनेसनको पनि सेम हो, अगाडितिर 2 छ, 3 छ, पछाडितिर 2 छ भने यो के हुन्छ? 3 हुन्छ। एनसिआर कति आयो? NCR is equal to, job NCR 3C2 मा हुन्छ तब यसको भ्याल्यु 3 आउँछ आन्सर है। त्यो now लास्टमा अब बुझ, tan CR is equal to, जस्तै tan CR भनेको छ, यो भनेको कति हो त?
अब यस्तो आइदियो। अब तिमीहरू क्यालकुलेटरमा हान्छ, क्यालकुलेटरमा आर त छैन नि भ्याल्यु। यो भनेको अगाडि हाम्रो फर्मुला छ नि त यहाँ, त्यहाँ एन भनेको यो के हो? यो 10 factorial upon n minus r, 10 minus r factorial into r factorial, यो नै हाम्रो आन्सर हो। यो एमसिक्यूमा सोध्ने यो अर्को चान्सको धेरै मोस्ट प्रोबेबल क्वेसन हो, यो सोधेको पनि छ। हेर, पास्ट इयर क्वेसन हेर, ओल्ड is गोल्डमा यो सोधेको छ है। बेसिक तिमीहरू जानिराख। अब बेसिक के के हुन्छ? बेसिक भन्दा nC0 is equal to 1, nC1 is equal to n, nC2, sorry, n is equal to 1। यति हो के बेसिक। यो वान वान, यो एन हुन्छ, जे छ त्यही हुन्छ। यो जान। जस्तै यो के भयो भन्दाखेरि इक्जाम्पल लियो, 6C0 छ भने पनि वान हुन्छ, 6C1 छ भने सिक्स हुन्छ होइन, यो एन हुन्छ। 6C6 छ भने पनि वान हुन्छ के। यो बुझिराख तिमीहरू है, यो एकदम बेसिक छ। ल साथीहरू, अब हामी 90% probable question box type क्वेसनमा जानेछौँ है। बक्स टाइप क्वेसन कस्तो हुन्छ भन्दाखेरि यसमा दुईवटा हुन्छ, तिमीहरू बुझ अहिले। एटलिस्ट र एट मोर भन्ने यो दुईवटा अप्सन दिइहाल्छ कि यसमा। यी दुईबाट नै यो क्वेसन बन्छ, बक्स टाइप क्वेसन। अब हेर तिमीहरू, बक्स टाइप क्वेसन कस्तो हुन्छ यो हेर। A community of five person is said to be formed from five men and eight women. In how many ways can this be done so that at least two women are include? होइन, यसमा एटलिस्ट भनेको छ। यदि तिमी जहाँ पनि एटलिस्ट तथा एट मोर देख्छौ भने योमा स्योर बक्स टाइप क्वेसन हो कि, त्यो बुझ तिमी। एटलिस्ट र एट मोर देख्ने बित्तिकै कुनै पनि क्वेसनमा त्यो बक्स टाइप क्वेसन हो भन्ने बुझ्ने। अब यसमा के भनेको छ? अब बेसिकबाट बुझौँ होइन। यो क्वेसन पनि यहाँ क्वेसन पनि देखिँदै होला, यो देखिँदैछ नि? देखिँदैछ। सोलुसन हेर है। यो क्वेसनमा के भनेको छ? A community of five person. अब यो गिभन यसरी गरी नै लेख्ने, community of five person from five men and eight women भनेको छ। अब एउटा बक्स बनाउने, यसमा यस्तै बक्स बनाउने एउटा होइन। यसमा लेख्ने तिमी सिलेक्सन लेख्ने। अब यसमा के भनेको छ? यो त person, five person is to be form from five man भनेको छ, म्यान अनि वुमेन। अब यहाँमा लेख तिमी, कतिवटा म्यान छन्? पाँचवटा म्यान छन् होइन। फाइभ पर्सन, सरी, फाइभ, कहाँ लेखेको छ यो? फाइभ म्यान यता लेखेको छ होइन। फाइभ म्यान देखिरहेको छौ नि, फाइभ म्यान र एट वुमेन लेखेको छ। अब एट कति छ, वुमेन कति छन्? एट छन्। अब now हामीलाई के भनेको छ? At least two women are included. At कमसेकम दुई वुमेन इन्क्लुड हुन सक्यो। अब दुईभन्दा बढी यसमा तिन पनि वुमेन इन्क्लुड हुन सक्यो, चार पनि हुन सक्यो र सबै वुमेन पनि हुन सक्यो। तर एटलिस्ट दुई, दुईभन्दा कम भने वान हुँदैन, दुईभन्दा कम छ हुँदैन, त्यो एटलिस्ट भनेको छ। त्यही भएर दुई कमसेकम हुनु पर्यो है। र अब दुईवटा केटी हुँदाखेरि पाँचजनाको ग्रुप भनेको छ नि त। A community of five person is to be form भनेको छ। पाँचजनाको ग्रुप फर्म हुन अब दुईजना केटी सिलेक्ट भइसकेका छन् अलरेडी। अब कतिजना रिमेनिङ रहे? तिन रहे। तिन केटाहरू अब त्यसमा एड हुने भए। यदि तिन केटी छान्यौँ भने हामीले दुई रहे, यदि चार केटी छान्यौँ भने एउटा रह्यो र पाँचका पाँच केटीहरू छान्यौँ भने हामी जिरो। अब म्यान जिरो छान्छौँ है हामी, अब म्यान नै यसमा छैन। अब हेर, यसमा के गर्नुपर्छ हामीले? पहिला एनसिआर इन्टु एनसिआर गर्ने म्यानको होइन। म्यान पाँचमा तिनवटा, 5C, पाँच म्यानमा तिनवटा केटाहरू छानिँदा पाँच केटाहरूमा तिनवटा केटाहरू छानिए र यसमा कति? आठ केटीमा दुईवटा केटीहरू छानिए। अब यसमा पाँच केटामा दुईवटा केटा छानिए, यसमा आठ केटीमा तिनवटा केटा छानिए, यसमा पाँचवटा केटामा एउटा केटा छानियो, यसमा आठवटा केटीमा चारवटा केटीहरू छानिए, यसमा पाँचवटा केटामा पाँचका जिरो केटा सिलेक्सन भयो होइन, र आठवटा केटीहरूमा पाँचका पाँच केटी सिलेक्सन भए र यो एउटा ग्रुप फर्म भइसक्यो। अब यसमा आन्सर कसरी लेख्ने? आन्सर कसरी यसरी लेख्ने हेर है, 5C3 into 8C2 plus गर्ने। अब यसलाई होइन, यो जो मल्टिप्लाईमा छ यसलाई प्लस गर्ने, 5C2 into 8C3 plus 5C1 into 8C4 plus 5C0 into 8C5 है। अब यसै गरी यसको आन्सर अब फाइनल भयो। अब यो तिमी क्यालकुलेटरमा हालेर यसको आन्सर निकाल्न सक्छौ। यो क्वेसनको आन्सर म निकालिदिन्छु, त्यसपछि तिमी आफै निकाल्न सक्छौ है। तिमीहरू क्यालकुलेटरको डिस्प्ले देखिरहेको छौ नि है। ल, अब तिमीहरूले त्यो कापीमा सारिसक्यौ होला यो के लेखेको छौँ। अब यो हेर, पहिला पाँचवटा केटाहरू थिए, 5वटा केटामा 3वटा केटा छानिए इन्टु 8वटा केटीमा कति? 2वटा केटीहरू छानिए। यो फर्स्टमा अब हाम्रो कति आइरहेको छ? 280 आइरहेको छ। ल हामी 280 लेख्छौँ। प्लस यसै गरी अब 2वटा केटीको ठाउँमा 3वटा केटी र 3वटा केटाको ठाउँमा 2 र यो कति आयो हाम्रो? 560 आयो। प्लस अब यसै गरी 3वटा केटीको ठाउँमा 4वटा केटी, 2वटा केटाको ठाउँमा कति? 1 केटा र यो 350 प्लस अब हाम्रो लास्ट रहेको छ 5मा 5वटा केटी र 0वटा केटा छन्। यो भनेको कति हो? 56। अब यसको फाइनल आन्सर हाम्रो कति रहेको छ? यो सब याद गर्दा 1246 आन्सर हो हाम्रो है। अब तिमीहरूलाई लाग्यो होला सर हामीले यो 3 अगाडि किन लेख्यौँ, यहाँ किन लेखेनौँ, यहाँ यो 2 यहाँ र 8 यहाँ किन लेखेनौँ? किनभने हामीलाई क्वेसनमा नै भनेको छ टोटल म्यान कति छन्? 5वटा म्यान छन्। टोटल वुमेन कति छन्? 8वटा वुमेन छन्। यो टोटल भनेको छ हैन। A committee of 5 person is to be formed from 5वटा man. हामीलाई केटाहरू कति दिएको छ? 5वटा केटा दिएको छ र 8वटा केटी दिएको छ। र यो दिनु भनेको नै यो के हो? यान हो। यो भने यान हो, 5 र 8 भने यान हो। अब यसमा सिलेक्सन हुँदैछन् होइन। सिलेक्सनमा 5वटा केटामा कतिवटा सिलेक्सन भयो त्यसलाई आर भन्छ। जस्तै यसमा 3 भयो, यसमा 3 लेख्यौँ हामीले, यसमा 2 हुँदा 2 लेख्यौँ, यसमा 1 हुँदा 1 लेख्यौँ, 0 हुँदा 0 लेख्यौँ होइन। यो भनेको आर हो के। एनसिआर वाला रुल त अहिले पनि याद छ होला नि त तिमीलाई। एनसिआर यदि पर्मुटेसन हुन्थ्यो भने पनि सेम हो एनपिआर, तर यसको ठाउँमा पी हुन्छ। पर्मुटेसनमा यो बक्स टाइप क्वेसन हुँदैन। एटलिस्ट र एट मोर देख्यो भने कम्बिनेसनको यही क्वेसन हो, कम्बिनेसन हो त्यो। सबभन्दा पहिला बुझ्ने त्यो के हो? कम्बिनेसन हो। एटलिस्ट र एट मोर भनेको छ भने कम्बिनेसन हो र त्यो के हो? बक्स टाइप क्वेसन हो। फेरि के बुझ्ने? बक्स टाइप क्वेसन हो। बास, योभन्दा आउट कुनै बक्स टाइप क्वेसन छैन। यो पालि योभन्दा अगाडिको वर्ष पनि सोधेको थियो, 2083 को वैशाखको महिना भएको 12 क्लासको इक्जाममा पनि सोधेको थियो। यो क्वेसन सियर हो, यस्तै टाइपको क्वेसन सोधेको थियो। र एटलिस्ट र एट मोर भने के हो? बक्स टाइप क्वेसन हो। म फेरि रिपिट गर्छु, एटलिस्ट र एट मोर देख्ने बित्तिकै त्यो के क्वेसन हुन्छ त? बक्स टाइप क्वेसन हुन्छ। यसरी नै सोल्भ गर्नुपर्छ है त्यसलाई। र अब अर्को क्वेसन पनि छ यसमा। विद्यार्थीहरूको एउटा प्रश्न, धेरै विद्यार्थीहरूले सोध्ने प्रश्न के हुन्छ भन्दा पर्मुटेसन र कम्बिनेसनलाई छुट्याउने कसरी हैन? अहिलेसम्म त त्यस्तो कुनै क्वेसन दुईटैमा सेम छ छैन, अब आउँछ सेम। जस्तै तिमीहरूलाई मात्र क्वेसनमा के भनेको हुन्छ, 3 peoples committee formed out of 6 boy and 3 girls भनेको हुन्छ हैन। जसमा पनि एउटा त तिमीहरूलाई फिक्स भयो नि, एउटा एटलिस्ट तथा एट मोर, एटलिस्ट तथा एट मोर देखिने बित्तिकै यो के हो? कम्बिनेसन हो। कम्बिनेसनको के हो? बक्स टाइप क्वेसन हो। यो कम्बिनेसनको बक्स टाइप क्वेसन हो है, यो बुझ। अर्को अलवेज टुगेदर तथा not always together यस्तो भनेको छ भने यो हाम्रो के को क्वेसन हो? यो पर्मुटेसनको क्वेसन हो। यो बुझ, यो सबैलाई बताउँदैन सबै टिचरहरूले, यो बुझ। एटलिस्ट एट मोर भनेको छ भने त्यो कम्बिनेसनको बक्स टाइप क्वेसन हो। अलवेज टुगेदर तथा not always together भनेको छ क्वेसनमा भने त्यो के हो? हाम्रो पर्मुटेसनको क्वेसन हो है। यदि प्रश्नमा अरू के के भन्दाखेरि कम्बिनेसन र पर्मुटेसन हुन्छन् भन्दाखेरि हेर, यदि प्रश्नमा select, invitation, choose, at least, at more भनेको छ भने त्यो कम्बिनेसन हो हैन, भयो नि, यो कम्बिनेसन हो। र एरेन्ज भनेको छ र यसमा के हुन्छ? Always together, not always together भनेको छ भने त्यो हाम्रो के को क्वेसन हो? पर्मुटेसनको क्वेसन हो है। त्यो यसमा एरेन्ज मात्र लेखेको छ, यसमा अरू पनि लेख तिमीले, अलवेज तथा not always together भनेको छ भने त्यो पर्मुटेसन हो हैन। अब यसमा के भनेको छ हामीले? चुज भनेको, एटलिस्ट भनेको, सिलेक्ट भनेको, इन्भिटेसन भनेको। अहिले हामीले कम्बिनेसनमा एटलिस्ट र एट मोरबाट क्वेसन मात्र सोल्भ गरेका छौँ। अब बाँकी चुज, सिलेक्ट, इन्भिटेसनवाला है। हामीले पर्मुटेसनमा सबैवटा यिन तिनैवटा सल्भ गरेका छौँ। एरेन्जमा हामीले त्यो म्याथमेटिक्स कलवाला लेटरहरूलाई कति तरिकाले एरेन्ज गर्न सक्नुपर्छ भन्नेवाला थियो नि त, त्यो भयो। अलवेज र not always together पनि बनाएको छ, योभन्दा लेक्चर नम्बर 2मा छ यो दुईटै क्वेसन। अनि लेक्चर नम्बर 1मा बेसिक छ र यो लेक्चर नम्बर 3मा कम्बिनेसनको एटलिस्ट एट मोर भयो र अब यिन तिनवटा हान्छन् है।
Now अब बक्समा अरू सर्कुलर अब्जेक्ट देख्ने बित्तिकै त्यो पर्मुटेसन हो है। फेरि रिपिटेड लेटर देख्ने बित्तिकै त्यो पर्मुटेसन नै हो। ल बुझ्यौ नि तिमीहरूले। अब हेर कम्बिनेसनका केही फेमस क्वेसनहरू, ह्यान्डसेकवाला क्वेसन यो तिमीहरूले धेरै पटक सोल्भ गर्छौ। यदि ओल्ड is gold solve गरिरहेछौ भने यो देखेको होला अनि देखेको पनि होला है, म स्योर हुन्छु यसमा। ह्यान्डसेकवाला क्वेसन भयो, अनि candidate give answer of 7 out of 10 भयो, अनि 3 पिपुल कम्युनिटी फर्मड, यो अहिले हामीले भर्खर सोल्भ गरिसक्यौँ। 2 ball are drawn from box of same color। अब यिन तिनवटा क्वेसनहरू सोल्भ गऱ्यो भने तिम्रो कम्बिनेसन पुरा सोल्भ हुन्छ है। Now let's start solve. If एउटा क्वेसन ह्यान्डसेकवाला क्वेसन अब धेरै फेमस क्वेसन छ, त्यो तिमीलाई म देखाउँछु पनि। यहाँ हेर, ह्यान्डसेकवाला क्वेसनमा के भनेको छ, if there are 10 person in a party है, यहाँ पार्टी हो, एउटा पार्टीमा कति छ, 10वटा मान्छे छन्, एन भनेको 10 भयो होइन। And each person to each two of them are shakes hand with each other। अब दुईजना ह्यान्ड सेक गर्छन्, एकअर्कासँग ह्यान्ड सेक गर्छन्, त आर कति भयो, 2 भयो होइन। यसमा दुईजना होइन, इच अफ टू हरेक मान्छे ह्यान्ड सेक गर्छ, तर एउटा चोटि कति दुईजनासँग गर्छ भन्नाले दुईजनाले यो ह्यान्ड सेक गर्छन् त एउटा पटक, एउटाले मात्र कहाँ ह्यान्डसेक गर्छ, दुईवटा जना भयो भने तबै ह्यान्डसेक हुन्छ है। त्यही भएर एनसिआर अब कति भयो, 10C2 भयो, यो आर भयो है, यो एन भयो र 45 भयो। यो इजी छ नि त, यो ह्यान्डसेकवाला क्वेसन जानिन्छ नि, अब यो बुझ्ने क्वेसन हो है। तिमीहरूले एनसिआरमा यो 2 भनेको 2 हुन्छ र जति मान्छे गिभन छन् त्यो बेला 10 हुन्छ है। यो एनसिआर अब 10C2, यसको आन्सर कति आउँछ, 45 वेज आउँछ। र अर्को क्वेसन थियो हाम्रो सिलेक्सनवाला क्वेसन थियो नि त। अब हामीले यो क्वेसन सल्भ गरेको छौँ अहिले। यो हामीले तिमी यसमा आएर हेर, हाम्रो यो चुजवाला हो त्यो क्वेसन अब सिलेक्ट भयो होइन। अब यो हाम्रो ह्यान्डसेकवाला क्वेसन पनि भइसकेको छ। अब हामी a candidate give answer of 7 out of 10, यस्तै टाइपको क्वेसनहरू पनि छ यहाँ, तिमी हेर। र यो सेम त्यही टाइपको क्वेसन हो। In an exam an examiner has to secure A plus grade in each of 5 of subjects. In how many ways can he the examiner the fail to secure A plus grade होइन। अब मानौँ एउटा इक्जाम छ, एउटा इक्जाममा त्यो मानिसको इक्जाममा कतिवटा सब्जेक्ट छन्, 5वटा सब्जेक्ट छन्, 5 सब्जेक्ट छन् र त्यसले एउटा विषयमा ए प्लस ल्यायो भनेको छ होइन। ल मान अब हेर, यहाँ लेख तिमी सब्जेक्ट 1 छ, सब्जेक्ट 2 छ, सब्जेक्ट 3 छ, सब्जेक्ट 4 छ, सब्जेक्ट 5 छ होइन। के थाहा त्यो मान्छेले यो एउटा सब्जेक्टमा मात्र ए प्लस ल्यायो, के थाहा त्यसले दुईवटा सब्जेक्टमा ए प्लस ल्यायो, के थाहा त्यसले तिनवटा सब्जेक्टमा नै ए प्लस ल्यायो, के थाहा त्यसले चारवटा सब्जेक्टमा नै ए प्लस ल्यायो कि, के थाहा त्यसले पाँचवटा सब्जेक्टमा नै ए प्लस ल्यायो कि होइन। अब यो नै हुन्छ, यो यसको माथितिर सिलेक्सन रहेको यो नै यसको आन्सर हो। यो क्वेसनको जो आन्सर छ, in an exam an examiner has to secure A plus grade in each of 5 subjects. In how many ways can the examiner fail to secure A plus grade होइन। त्यो इक्जामिनरले फेल ए प्लस ल्याउनुबाट कति कति तरिकाले के त्यो फेल हुन सक्छ, 31 तरिकाले। अब यो सब जोड, त्यो एकमा पनि ल्याउन सक्छ, दुईमा पनि ल्याउन सक्छ, तिनमा पनि ल्याउन सक्छ, चारमा पनि ल्याउन सक्छ ए प्लस, पाँचको पाँचमा पनि ल्याउन सक्छ होइन, जतिमा पनि ल्याउन सक्छ त्यो ए प्लस। त्यही भएर यसको अब यो टोटल वेज कति हुन्छ, यति यो सबैलाई जोड्ने 31 वेज आउँछ हाम्रो आन्सर। र तिमीहरूको कम्बिनेसनका क्वेसनहरू पनि खतम भए है। अब तिमीहरूको एकचोटि रिभिजन गराउँछु म। यदि तिमीहरूले अहिलेसम्म पनि राम्रोसँग बुझेको छैन भने अब यो 5 मिनट लास्टको 5-10 मिनट हेर, अझ तिमी पुरै बुझ्नेछौ है, किनभने तिमीहरूले एकचोटि हेरिसकेका छौ र अब लास्टमा तिमीहरू फेरि पुरा बुझ्नेछौ। A community of 5 person is to be formed from 5 men and 8 women. In how many ways can be done so that at least 2 women are included? यो सुरुको क्वेसन हो हाम्रो कम्बिनेसनको, थाहा छ नि। अब 5वटा म्यान छन्, 8वटा वुमेन छन्। अब यिन दुईको सिलेक्सनबाट 5वटा मानिसको एउटा कम्युनिटी फर्म गर्नु छ होइन, एउटा ग्रुप फर्म गर्नु छ हामीले। अब 5मा हामीलाई के भनेको छ, एउटा हामीलाई अप्सन के दिएको छ, 2वटा वुमेन जसरी पनि हुनुपर्छ, एटलिस्ट भनेको छ, दुईवटा कमसेकम दुई वुमेन हुनु नै पर्छ। त त्यसमा हामीले दुईवटा वुमेन लेख्यौँ र अब दुईवटा वुमेन हुँदा हामीले 3वटा केटा पनि त लैजान सक्छौँ।
हामीलाई कम्तीमा दुईवटा वुमेन भनेको छ नि, हामी 3 वुमेन पनि त लिन सक्छौँ, 4 वुमेन पनि लिन सक्छौँ, 5 वुमेन पनि लिन सक्छौँ। यदि हामीले 5 वुमेन लियौँ भने 0वटा बोइज पनि सिलेक्ट गर्न सक्छौँ। त्यही भएर अब हामीले यो सिलेक्सन गऱ्यौँ। अब 5वटा केटा, यो 5 हुन्छ है, 5मा 5 केटामा यो एन भयो, एनसिआर, यो आर भयो, यो आर हुन्छ है। यो तिमीहरू एक हिसाबले बुझ, यो भनेको आर हो, यो भनेको आर हो एक हिसाबले। र 8C2 यो एन हो, 8C2। अब यिनी दुई जे छ त्यस्तो सेम कपी गर्ने, लेख्ने 5C2 into 8C3, 5C1 into 8C4, 5C0 into 8C5 होइन। अब यो सबैको सम गर्ने, त्यो भनेको नै टोटल वेज आउँछ हाम्रो। यो सबैको सम गऱ्यौँ भने के आउँछ हाम्रो? टोटल वेज आउँछ र त्यो नै हाम्रो आन्सर हो। र अब अर्को क्वेसन छ, यो हाम्रो छ पर्मुटेसनको क्वेसन छ। 8 buses run between Kathmandu and Mahendranagar. In how many ways can a man travel from Kathmandu to Mahendranagar and return by a different bus? यो सबभन्दा फर्स्ट लेक्चर नम्बर 1 मा गरेको क्वेसन हो हाम्रो। 8 buses run between KTM and MNR. At a man can travel by 8 buses between Kathmandu and to Mahendranagar and left from 7 different buses भनेको छ। टोटल वेज कति छ त? 8वटा बसबाट त्यो काठमाडौँ जान सक्छ, तर आउने बेला त्यो त्यहाँ गएको बसबाट आउँदैन भने 7वटा अप्सन रह्यो नि, त्योसँग 8 7 जा 56 वेज रह्यो है। र यो इक्जाममा लेख्ने बेला यसै गरी नै गिभन गरेर लेख है। यो तिमी स्क्रिनसट पनि गर्न सक्छौ र यो आफै क्वेसन सल्भ गर है। अरू एकदम इजी छ, सोल्भ गर्दै गर। यो स्क्रिनसट पनि लिन सक्छौ, ल्याऊ तिमीहरू। र लास्टमा यो क्वेसन हेर्ने, क्वेसनबाट सोल्भ गर्ने है, किनभने योभन्दा आउट एउटा पनि क्वेसन छैन कि तिमीहरूको। मैले सम्पूर्ण ओल्ड is गोल्डबाट क्वेसन लिएर सोल्भ गरेको छु। यो तिमीहरू योभन्दा आउट एउटा पनि क्वेसन पाउने छैनौ। यो क्वेसन बुझाइदिन्छु, अलि हार्ड लागिरहेको छ होइन। In how many ways can 5 boys and 3 girls be arrange for a group photograph if the girls are to sit on the chairs in a row and the boys are to stand in a row behind them? अब यसमा के 5वटा बोइज छन्, 3वटा गर्ल्स छन्। यी गर्लहरू केमा बसेका छन्? यो चेयरमा बसेका छन् अरे, अगाडितिर, केटाहरूको अगाडितिर चेयरमा बसेका छन्, तर केटाहरू पछाडि 5जना केटाहरू उभिएका छन् होइन। Ways for arranging 5 boys. अब 5वटा केटाहरूलाई 5 तरिकाले हामी बाँड्न, कति तरिकाले बाँड्न सक्छौँ? 5 फ्याक्टोरियल होइन, 5 फ्याक्टोरियल। टोटल बोइज कति छन् त्यति फ्याक्टोरियल है। 120 तरिकाले हामी केटाहरूलाई उ गर्न सक्छौँ, एरेन्ज गर्न सक्छौँ। अब केटीहरूलाई एरेन्ज कति गर्न सक्छौँ? जम्मा केटीको सङ्ख्या कति छ? 3वटा छ, 3 2 6। अब टोटल वेज हामी दुइटैलाई कतिचोटि एरेन्ज गर्न सक्छौँ त? 120 into 6 720 होइन। आन्सर यो नै रहेको छ, 720 आन्सर रहेको छ। यसले यसलाई मल्टिप्लाई गर्ने 720 आउँछ। अब यो अरू सब यो क्वेसन पनि हेर्ने, आफै सोल्भ गर्ने है। अब फुल्ली ल्याङ्ग्वेज आन्सर छ है, यो पनि हेर। यो अगाडि हाम्रो के हो? Always not do not come together भन्नेवाला question हो। अनि यसमा हामीले do not come टुगेदरमा आएको छ भने हामीले सबभन्दा पहिला टोटल वेज निकाल्नुपर्छ। टोटल वेज भनेको एन फ्याक्टोरियल हो। त्यसपछि हामीले अलवेज टुगेदर भन्ने फर्मुलाको युज गरेर अलवेज टुगेदर निकाल्नुपर्छ। अनि त्यसपछि लास्टमा आएर हामीले not comes together भनेर निकाल्नुपर्छ है। यो जान, यहाँ हामीले टोटल वेज निकालेका छौँ। यो total ways for arranging word calculus when series comes together, यो अलवेज टुगेदर भएको बेला यो छ। र हाम्रो always and total factorial total ways निकालेका छौँ यतानिर है। यो फर्मुला, यसमा के फर्मुला युज भएको छ? यसमा n factorial PN comma R equal to n upon PQR formula use भएको छ यसमा, बुझ्यौ नि? हो। बाँकी अब तिमीहरूलाई एउटा हामी यो बिड्सवाला क्वेसन होइन, यो सर्कुलर एरेन्जमेन्टवाला क्वेसन पनि हेर। In how many ways can 6 different beads be strung on a necklace? Necklace भनेको छ गार्ल्यान्ड, माला, माला भनेको छ भने तिमी सधैँ पनि के फर्मुला युज गर भनेको थियो हामीले? N minus 1 upon 2 factorial formula, n minus 1 factorial upon 2 होइन। 6 different beads be strung on a necklace, ways for strung 6 different beads on a necklace is equal to 6 minus 1 factorial upon 2 होइन। स्ट्रङ भनेको त्यो मिलाउनु के एरेन्ज गर्नु है। बिड्स नेक्लेसमा त्यो बिड भनेको दाना दाना हुन्छ नि त, मोतीको दाना, त्यही हो। अब तिमीहरू हेर कम्बिनेसनको एउटा लास्ट क्वेसन हेर्छौ, योभन्दा अब लेख्छौँ हामी। ल अब कम्बिनेसनको यो लास्ट क्वेसन छ र आजको लेक्चर पनि सिद्धिन्छ हाम्रो। इक्जाम बेस्ड क्वेसन पनि सब यसैमा भइसकेका छन्। In an exam a candidate has to pass in each of 4 subject होइन। एउटा इक्जाममा एक क्यान्डिडेट 4 सब्जेक्टमा पास हुने जस्तो छ है। A candidate has to pass in each of four, चार सब्जेक्टमा कुनै पनि सब्जेक्टमा पास हुनसक्छ। जम्मामा पनि हुनसक्छ, एउटामा पनि हुनसक्छ, टु दुईमा पनि हुनसक्छ, तिनमा पनि हुनसक्छ। In how many ways can he fail? अब यो फेल कति तरिकाले हुन्छ हेर है। सबभन्दा पहिला यो क्वेसन को जस्तो क्वेसन छ साथीहरू? अगाडि हामीले गरेका थियौँ त्यो ए प्लस ल्याउनेवाला क्वेसन, सेम त्यही क्वेसन हो है यो। यो मान्छे एउटा विषयमा मात्र पास, एउटा विषयमा मात्र फेल हुनसक्छ, दुईवटा विषयमा फेल हुनसक्छ, तिनवटा विषयमा फेल हुनसक्छ, चारको चार विषयमा पनि यो फेल हुनसक्छ। र यसको टोटल वेज कति छ? 15 छ है। यो बुझ, यस्तै गरी इक्जाममा आउँछ तिमीहरूलाई, एक नम्बरको क्वेसन सोध्छ यो, स्योर आन्सर दिने। र बक्स टाइपवाला क्वेसन छ नि त, त्यो नछुटाउने है। पर्मुटेसनको र बक्स टाइपवाला क्वेसन नछुटाउने, त्यो स्योर हो है। त्यो त हरेक वर्ष आइरहेको हुन्छ जस्तै। In how many ways a community of three can be formed from four men and three women so that at least one woman is always included? होइन, यसमा पनि बक्स बनाउनु पर्छ, तर हामीले बनाएका छैनौँ। ए सरी, यो अर्को क्वेसन सोल्भ गरे हो, यसको पनि यो बक्सवाला क्वेसन हो है। ल, त्यसै गरी सोल्भ गर्ने। If C n comma r minus one, यो इम्पोर्टेन्ट क्वेसन छ है, यो प्रुभ गर भन्नेमा सोध्छ यो question. If C n comma r minus one is equal to 36, C n comma r is equal to 84 and C n comma r plus one is equal to 126, find the value of n and r भनेको छ। र अब हामीले गिभन के के छ? सी है, गिभन हेर तिमी, C n comma r minus one is equal to 36 छ, C n comma r is equal to 84 छ, C n comma r plus one is equal to कति छ? 126 छ। र अब एन भनेको कति हो, आर भनेको कति हो है। अब यति कुरा बुझ्नुहोस् तिमीहरूले, यो कसरी सोल्भ गर्ने। अब C n comma r minus one is equal to 36, C n comma r plus one is equal to 126, C n comma r is equal to 84 छ नि। अब हेर, हामीलाई एउटा फर्मुला थाहा छ, एनसिआर is equal to के हुन्छ? एनसिआर माइनस वान हुन्छ। यो एउटा फर्मुला हो है, यो याद गरिराख तिमीहरू। एनसिआर यो मेन फर्मुला पनि भन्न सक्छौ तिमी होइन, यो छुटेको थियो अगाडि, यो फर्मुला तिमी टिपोट गर। NCR is equal to NCR minus one हुन्छ, यो बुझिराख। अब एनसिआरमा अब एनएन त सेम भयो, आर भनेको के हो? Are minus one छ। यसमा यस्तो हुँदैन, यो टाइममा तिमी रोक। यो रिलेसन पढाउन अगाडि छुटेको थियो साथीहरू, अब पढाउँछौँ हामी। यो याद गर्नुपर्छ तिमीहरूले। एनसिआर is equal to कति हुन्छ? एनसिआर माइनस वान हुन्छ। एउटा यो बुझ, NCR one NCR minus one भयो भने के हुन्छ? एउटा रिलेसन हुन्छ। अनि if NCR is equal to NCR factorial आरका power base, यो भनेको अर्को आर हो है, then R is equal to R or R plus R is equal to n। अब यो आर यो भने यो छ, यो भनेको के हुन्छ? Are minus one पनि भयो है। यसको ठाउँमा यो भनेको यो आर छ भने यो आर यो पनि लेख्न पाइयो। अब यसैको अनुसारमा अब फर्मुला बन्छ। अब अगाडिको हामी बनाउने छौँ। NCR plus NCR minus one कति हुन्छ? N plus one C into R। अब हामी अगाडि हाम्रो यो फर्मुलामा अब एन र आरको भ्याल्यु निकाल भनेको छ नि, अब यो निकाल्ने छौँ हामी। हामीलाई एउटा कुरा के थाहा भयो? भर्खर आएर एउटा कुरा थाहा भयो, NCR is equal to NCR factorial यस्तो भयो। इफ यो होइन, if relation थियो, आर भनेको आर फ्याक्टोरियल हुन्छ र अर्को के भनेको थियो हामीले? आर प्लस आर फ्याक्टोरियल भनेको एन हुन्छ। अब यसमा आर प्लस आर भन्ने चाहिँ यो आर माइनस वान छ नि, आर प्लस आर माइनस वान छ। अब सेम लेख, यो R plus R minus one is equal to n भनेको कति छ? एन नै छ। अहिले हामीलाई एन स्पेसिफिक भनेर दिएको छैन। यो भनेको two R minus one is equal to n। र साथीहरू, हामी लास्ट क्वेसन सोल्भ गर्नेवाला छौँ कम्प्लेक्स नम्बरको होइन। अब हामी यो क्वेसन हेर तपाईँहरू, if C n comma r minus one is equal to 36, C n comma r is equal to 84 and C n comma r plus one is equal to 126 र find value of r and n भनेको छ होइन। यसमा यो क्वेसन कपी गर र अब हामी यो सोल्भ गर्नेवाला छौँ। यसमा हामीलाई गिभनमा के के दिएको छ? C n comma r minus one भनेको 36 हो भनेको छ एउटा, अर्को भनेको छ C n comma r is equal to 84 भनेको छ र अर्को भनेको छ C n comma r plus one is equal to 120 भनेको छ है। नाउ अब हामीलाई के थाहा छ? हामी यिन दुईलाई एउटा रेसियोमा लेख्छौँ। यो यस्तो क्वेसन आयो भने होइन, यस्तो क्वेसन दिएको छ र find the value of n and r भनेको छ भने दुईवटालाई रेसियोमा लेख्ने। जस्तै हामी सबभन्दा पहिला सिएन कमा आर छ है, CN comma r upon CN comma r minus one छ।
यो भनेको अब कति हुन्छ हाम्रो? 84 अपन 36 हुन्छ। र अब यो सोल्भ गर्दै जाँदाखेरि हाम्रो यो कति आउँछ आन्सर? 7 कमा 3 आउँछ, 7 अपन 3 आउँछ। र यस्तै अर्को के छ? CN comma R plus 1, यो इक्वेसन 3 भन्दा पनि भयो यो। र अब यो सेकेन्डको होइन, फर्स्टमा यो र यो थियो, अब सेकेन्डमा यो र यो रेसियोमा जान्छ। अब यो के हुन्छ हाम्रो? सिएन कमा आर हुन्छ, is equal to अब यो कति हुन्छ त? 126 अपन 80 हुन्छ है। यो 126 रहेको छ, 126 अपन 84 हुन्छ। र अब यो सोल्भ गर्दा जाँदा यसको आन्सर कति आउँछ? 7 अपन 3 अपन 2 आउँछ यसको है, 3 अपन 2 आउँछ। Now है, अब सिएन कमा आर भनेको के हो त? अब अगाडि हामीले के भनेको छौँ? एनसिआर र सिएन कमा आर भनेको के हो? एउटै हो। र यो कम्बिनेसनको फर्मुला के छ? N factorial upon n minus r factorial छ। N factorial upon n minus r factorial छ नि। Now है, अब यो n factorial upon n minus r factorial आयो, यो भनेको एनसिआर भयो। र अब एनसिआरको ठाउँमा अर्को के छ यहाँ हेर, n comma r minus 1 छ, एनसिआर माइनस 1 भयो। अब यो भनेको n comma r minus 1 छ नि यता होइन, is equal to अब यो भनेको के हो त? N factorial upon n minus r factorial, n minus r, यो माइनस वानको अब के हुन्छ? प्लस वान हुन्छ। यो factorial into r minus 1 factorial, यो भनेको आर छ ल। र अर्को थर्डमा के छ? एनसिआर प्लस 1 दिएको छ हामीलाई होइन, यो एनसिआर प्लस 1 दिएको छ, CN comma r plus 1 छैन यता। र यो भनेको अब के हो हाम्रो? N factorial upon n minus r plus 1, n minus r minus 1 factorial हुन्छ यो, र यता आर प्लस वान फ्याक्टोरियल रहेको छ होइन। अब यो तिनैलाई हामीले सोल्भ गर्नुपर्छ यसमा भ्याल्यु राखेर। Now यो हाम्रो भ्याल्यु कहाँ छ? यतानिर भ्याल्यु राख्ने है, यसलाई फर्मुला राख्ने। के हुन्छ? सबभन्दा फर्स्ट हामीलाई के हुन्छ? N factorial upon n minus r factorial divided by, अब यो लेख्ने, n factorial upon n minus r plus 1 factorial into r minus 1 factorial. Sorry है, अगाडि यो दुई लाइन देखिएको थिएन, अब देखियो। ल अब हेर, यो हामीले यो जस्ट कपी मात्र गरेको हो कि यो अपन यो गरेको हो हामीले। यो अपन यो छ नि त, यसको यो अपन यो छ त, यो सेम हामीले यो भ्याल्यु यता राख्यौँ र एनले एनलाई काट्यो र यो तलबाट अब सिधा माथि गयो होइन। Rule n minus r plus 1 factorial into r minus 1 factorial divided by n minus r factorial रहेको छ अब हाम्रो है। एन माइनस are, यता आर फ्याक्टोरियल पनि छ है, यहाँ आर फ्याक्टोरियल पनि हुन्छ र इन्टु आर फ्याक्टोरियल छ। अब यसलाई सोल्भ गरेर के हुन्छ यो हाम्रो? अब हेर, n minus r plus 1 भनेको यो भनेको n minus r plus 1 factorial into n minus r factorial हो र माइनस यो आर माइनस वान फ्याक्टोरियल छ यता, divided by n minus r फ्याक्टोरियलले an minus are फ्याक्टोरियललाई काट्यो होइन, आर फ्याक्टोरियलले r into r minus 1 factorial, r minus वानले are minus वानलाई काट्यो। यो हाम्रो इन्टुमा हुन्छ, यो इन्टुमा हो। र now यसबाट हाम्रो आन्सर के बच्यो? N minus r plus 1 upon r बच्यो है। अब हाम्रो आन्सर यही बचेको छ, n minus r plus 1 r। सबभन्दा पहिला तिमीहरू के बुझ भन्दाखेरि यो छ जो एनसिआर, यो छोड है ल, यो एन फ्याक्टोरियल भनेको हामीलाई के थाहा थियो? एन फ्याक्टोरियल भनेको n into n minus 1 into n minus 2 dot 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 वानसम्म जान्छ। यो हामीले पढाएका थियौँ सबभन्दा पहिला होइन, लेक्चर नम्बर 1मा हामीले यो बुझाएको थियौँ फ्याक्टोरियलमा। यस्तै एनको ठाउँमा हाम्रो अहिले के छ? N minus r plus 1 factorial छ। अब यो भनेको के हो त? एउटा वान घटाउने हो कि यो भनेको एन माइनस are factorial हुन्छ। यो एन माइनस are factorial भयो र यसपछि अब के हुन्छ? एन माइनस are minus 1, एउटा वान वान घटाउँदै जाने हो कि यो यसमा minus one minus one two, हरेकमा एउटा वान घटाउँदै जाने। र यसपछि के हुन्छ? N minus r minus 2 हुन्छ र डट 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 गर्दा यो पनि वानसम्म नै जान्छ। र अब आर फ्याक्टोरियल भने पनि के हो? R into r minus 1 into r minus 2 dot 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 1 हो है। यो बुझ है, यो भोलिको भए पनि यो बुझ। ल अब हामी यस सोल्भ गरौँ। अगाडि हामी कहाँ पुगेका थियौँ? हाम्रो यो आएको थियो होइन, यो फर्स्ट यो आएको थियो, n minus r plus 1 upon r आएको थियो। NCR upon NCR minus 1 भनेको हाम्रो के आएको थियो?
N minus r plus one upon r आएको छ, होइन? N minus r plus one upon r आएको छ। र यो भनेको हामीले के छ? यो भनेको 7/3 छ। यता हेर त, यो भने हामीले कति निकालेका थियौँ? 7/3 निकालेका थियौँ। र यो हाम्रो आन्सर कति आयो? 7/3 आयो। र now अब सोल्भ गर्दै जाँदा यो यस्तै गरी यो तल्लो पनि गर्ने। यो अर्को तल्लोवालामा के छ? NCR plus one upon एनसिआरको पनि छ। सेम त्यही तरिकाले सोल्भ गर्दै जाँदा यसको आन्सर कति आउँछ हाम्रो? यसको आन्सर आउँछ हाम्रो n minus r upon r plus one is equal to 3/2 हुन्छ है। यो भ्याल्यु यो 3/2 राख्यौँ र यो सोल्भ यसमा यो फर्मुला राख्ने, एनसिआर प्लस वान यो छ, होइन? यसको अपन यो गर्ने, एनले एनलाई काट्छ सिधै र माथि आउँछ यो, तल यसको डिभाइडमा यो आउँछ। र सोल्भ गर्दै जाँदा आन्सर तिमीहरूको के आउँछ? यो आउँछ। Now अब हामी भ्याल्यु हामीलाई एन र आरको भ्याल्यु फाइन्ड गर भनेर सोधेको छ नि, त्यही भएर अब हामी सबभन्दा पहिला n minus r plus one is equal to 7 r upon three लेख्छौँ। यसले सरी, यसले लेख्दैनौँ, सरी। हामी सबभन्दा पहिला यसलाई के गर्छौँ? इक्वेसनलाई एउटा इक्वेसन बनाउनु छ हामीले, होइन? इक्वेसन बनाउने प्रयास गर्छौँ यसलाई। Now हेर, अब यो थ्री यता गएर के हुन्छ? यो थ्री यता गएर three n minus three r plus three हुन्छ, is equal to यो आर यता गएर के हुन्छ? सेभेन are हुन्छ। अब यो थ्री एन यो यता आयो भने माइनस टेन are, यो थ्री यता गयो भने माइनस थ्री हुन्छ। यो इक्वेसन वान भयो कि नै? भयो है। अब सेम तल्लो पनि एन माइनस आरसँग टू आयो भनेको two n minus two r is equal to यो थ्री are plus यो are plus one यता जान्छ है, थ्री हुन्छ। र यो two n minus two r minus three r is equal to three छ। अब two n minus five r is equal to three छ। यो इक्वेसन टू भयो। अब हेर, यसमा माइनस टेन are छ, यसमा माइनस फाइभ are छ। अब यो इक्वेसन टूलाई पनि सेम बनाउन के गर्नु छ? Multiply equation two by two, होइन? यो फाइभ आरलाई टेन are बनाउनु पऱ्यो नि, तब यसलाई घटाउनु पर्छ। अब हामीले अब and subtract equation I by equation II। हामीले किन equation I by equation II गरेको भन्दा यो नेगेटिभमा छ नि त, त्यही भएर यसलाई घटायो, यो तलि राखेका हौँ हामीले है, यसलाई घटाउन लागि हौँ। र यो टेनलाई पनि हटाउनु, टेनलाई हटाउनु पर्छ आरलाई, अनि एनको भ्याल्यु मात्र रहन्छ, त्यही भएर हामीले यसलाई मल्टिप्लाईमा पनि गरे हौँ। र अब यसलाई इक्वेसन टूले मल्टिप्लाई गऱ्यो भने के हुन्छ? Four n minus five two za 10 r is equal to six हुन्छ, माइनस। र अब तल्लोतिर के बच्यो हाम्रो? Three n minus 10 r is equal to minus three। अब माइनसले माइनस गर्यो, प्लस भयो, यो माइनसको प्लस भयो, यो पनि प्लस भयो। अब हाम्रो आन्सर कति आयो? एनको भ्याल्यु अब यसबाट के आउँछ सोल्भ गरेर भने यो टेनले टेनलाई काट्यो, four n minus three n भनेको एन हुन्छ, माइनस सिक्स माइनस थ्री भनेको एन भनेको हाम्रो आउँछ प्लस छ यता, होइन? Six plus three nine, n भनेको नाइन आउँछ। अब यो एनको भ्याल्यु जसमा पनि यसमा पनि इक्वेसन वानमा राखे पनि भयो, इक्वेसन टूमा राखे पनि भयो। हामी इजीको छ, इक्वेसन टू छ अहिले, होइन? यो सिम्पल जस्तो लागिरहेछ, यसमा राख्छौँ एनको भ्याल्यु। टु एन जा कति हुन्छ? टु नाइन जा 18 हुन्छ है। यो देखिरहेको छ नि, टु नाइन जा 18 हुन्छ, minus five r is equal to three भनेको छ। अब यसमा हेर, minus five r is equal to three minus 18 भयो है। Now minus five r is equal to minus 15 भयो। आरले आरलाई माइनसले माइनसलाई काट्यो, पाँचले 15लाई तिनले काट्छ। आर भनेको कति आन्सर आउँछ हाम्रो? आर भनेको आन्सर आउँछ थ्री। र यसमा कम्बिनेसन च्याप्टर पनि पूर्ण खतम भयो साथीहरू।